कि वार कि पार हुनै पर्छ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउनै पर्छ।
ए भ्रष्टाचारले यो नेपाल खाएको छ, यो नेपाल खाएको छ, सोबिताकै हामीलाई आश लागेको छ। बग्यो रगत, बग्यो रगत, हिजो भोट दिए पापीलाई दिन्न अब त। ए अत्याचारले यो मन रोको छ, यो मन रोको छ, राम्रो कानुन लेखाउने धोको छ। बग्यो रगत, बग्यो रगत, हिजो भोट दिए पापीलाई दिन्न अब त। यो मन रोको छ, यो मन रोको छ, राम्रो कानुन लेखाउने धोको छ। बग्यो रगत, बग्यो रगत, हिजो भोट दिए पापीलाई दिन्न अब त। बग्यो रगत, हिजो भोट दिए पापीलाई दिन्न अब त। ए हिँडेका छन् रमाउँदै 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 रमाउँदै, सोबिताको जितको हात समाउँदै बग्यो।
प्रचार प्रसारको अन्तिम दिन हो। आजको दिनपछि हामी एकै पटक मतपत्रमा भेट्नेछौँ। फागुनको 21 गते घन्टी चुनाव चिन्हमा भेट्नेछौँ। आज निर्वाचन प्रचार प्रसारको अन्तिम दिन र फागु पूर्णिमाको दिन पनि परेको कारणले गर्दाखेरि हामीले केही समय बिहान पदयात्रा गरौँ, परिवर्तनको पाइला सबैले चालौँ भनेर धारे चोकबाट शीतल चोक हुँदै पुनः धारे चोकमा आएर कोर्ट सभा गर्ने कार्यक्रम राखेका थियौँ। यति धेरै तपाईँहरूको उपस्थितिले गर्दाखेरि म के विश्वस्त भएको छु भने यो पटक चितवन क्षेत्र नम्बर 3 परिवर्तनको लागि तत्पर भएर बसिसकेको छ र घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि तत्पर भएर बसिसकेको छ। मैले यहाँहरूसँग आजको दिनसम्म धेरै मेरा भन्नुपर्ने कुराहरू यहाँहरूसँग विभिन्न कोण सभा, विभिन्न घर दैलो कार्यक्रममा भन्दै आइरहेको छु। आज विशेष भन्नुपर्ने कुरा केही पनि छैन, तर एउटै मात्र कुरा भन्छु। आज भू राजनीतिक चपेटाको कारणले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु भएको छ, तर जहाँ हुनुहुन्छ आज ती ठाउँहरूमा युद्धका सङ्केतहरू देखिरहेका छन्। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामीलाई चिन्ता लागेको छ। उहाँहरू सुरक्षित रहनुहोस् भन्ने हाम्रो पहिलो प्रथम चिन्ताको विषय बनेको छ। आज यही सभाबाट बोल्दै गर्दाखेरि म उहाँहरूलाई सम्पूर्णलाई सुरक्षित रहनु हुनको लागि म हृदयदेखि नै कामना गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। यदि यो देशमा सबै कुरा ठिक हुन्थ्यो भनेदेखि त्यसरी हाम्रा दाजुभाइहरू डर र त्रासको भुमरीमा आज बाँचिरहनु पर्दैन थियो होला, यही भूमिमा बाँच्न पाउनुहुन्थ्यो होला। आज यो भूमिमा उभिँदै गर्दाखेरि हामीले पक्कै भन्नुपर्छ, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हातछाला गरेर कमाएको पैसाले देशको अर्थतन्त्र धानिरहेको छ, तर यो देश भित्रभित्रै खोक्रो बनिरहेको अवस्थामा कसै न कसैले त बनाउनै पर्ने थियो र बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आएको छ। यो पटक दुईटा मतपत्रमा घन्टी छ, दुईटै मतपत्रमा अरू अन्यथा केही पनि नसोचिकन, मत नबाडिकन एकल बहुमतको सरकार लिएर आउने लक्ष्यसहित तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। विगतका दिनहरूमा हामीले देख्यौँ सरकारहरू बन्दै गर्दाखेरि विभिन्न दलहरू गठबन्धन गरेर सत्तामा जाने अनि तेस्रो बनेका जो प्रतिपक्षमा रहेका दलहरू कहिले त्यो सत्ता भत्किन्छ र म कहिले त्यहाँ गएर सरकार बनाउन पाउँछु भनेर पर्खिरहने। त्यसो गर्दै गर्दाखेरि सधैँभरि अस्थिर सरकारको कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाइराखेको हामीले देखेका छौँ। यदि सबै कुरा ठिक थियो भनेदेखि सबै हामी पनि उहाँहरूकै कित्तामा उभिनुपर्छ। यदि देशमा केही पनि कुरा ठिक भइराखेको छैन, बनिराखेको छैन, भइराखेको छैन भन्ने तपाईँहरूलाई लाग्छ भने यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको कित्तामा सबैजना उभिनै पर्छ, परिवर्तनको कित्तामा उभिनै पर्छ। मैले अरू धेरै कुरा भनिराख्न परेन। नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज नेपालमा बसिरहनुभएका बुढाबुढी हाम्रा बाआमा जो बार्तलीमा बसेर, पिँढीमा बसेर आफ्ना छोरा नाति नातिनाको परिवारको सदस्यको पर्खाइमा बसिरहनुहुन्छ, उहाँहरूको अवस्था र यो देशमा बाँच्दै गरेका, हुर्किँदै गरेका हाम्रा कलिला नानी बाबुहरूको भविष्य हामीले सम्झ्यौँ भनेदेखि पक्कै पनि बदल्नै पर्नेछ भन्ने हामीलाई महसुस हुन्छ, हामीलाई अनुभूति हुन्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा विभिन्न राजनीतिक दलहरूले हाम्रा सार्वजनिक सङ्घ संस्थाहरूमा दलीयकरण गरेर, भागबन्डा गरेर नेपाली जनताले दुःख जिलो गरेर कमाएको पैसा, अत्यन्तै धेरै महँगो कर तिरेर कमाएको पैसाले कार्यकर्ता भर्ती गरेर मात्रै आफ्ना सङ्घ संस्थाहरूलाई चलाइरहेको, राज्यको सङ्घ संस्थाहरूलाई चलाइरहेको यो व्यथितिको अन्त्य गर्नको लागि, अहिले भइरहेका सार्वजनिक सङ्घ संस्थामा भएको राजनीतिकरणलाई अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको माझमा तयार भएर आएको छ। यो पटक तपाईँहरूसँग अरू धेरै हाम्रो कुरा केही पनि छैन। कसै न कसैले त बदल्नै छ, कसै न कसैले त आँट गर्न नै पर्नेछ। सधैँभरि भएन भएन भनेर गुनासो गरेर बसिरहन पनि भएन। कसै न कसैले हामी गर्छौँ भनेर आउनै पर्नेछ। यो पटक हामी तपाईँहरूसँग केवल त्यो संसद भवनमा एक थान माइक समाएर एक थान सिट जित्नको लागि मात्रै आएका छैनौँ। सरकार पनि निर्माण गर्ने हो, नीति पनि लेख्ने हो र नीति लेखेका कुराहरू सरकारले सम्बोधन पनि गर्ने हो। त्यो लक्ष्यसहित तपाईँहरूको माझमा आएका छौँ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले अरू धेरै त भन्दिनँ, यो 5 वर्षमा देश बन्दैछ, बन्ने भयो, अब विदेश भएका साथीहरू सबै देश फर्क्यौ है भन्ने वातावरण हामीले सिर्जना गर्नै पर्छ। त्यसको लागि हामी तत्पर भएर तपाईँहरूको माझमा आइपुगिसकेका छौँ। यो निकै लामो चुनाव प्रचार प्रसारको अवधिभर मैले यहाँहरूसँग मेरा धेरै कुराहरू राखेँ, धेरै कुराहरू तपाईँहरूले पनि मसँग राख्नुभएको छ। चितवनमा धेरै छन् हामीले यहाँ समाधान गर्नुपर्ने कुराहरू। जति मैले यहाँ समस्या देखेको छु त्यति नै सम्भावनाहरू, त्यति नै समाधानका सम्भावनाहरू पनि मैले देखेको छु। आजको दिनसम्म समस्यालाई मात्रै राष्ट्रिय राजनीतिमा एउटा भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने प्रवृत्ति हामीले देखिराखेका हौँ। अब यो पटक ती समस्याहरूलाई समाधान गरेर निर्णायक बिन्दुमा पुर्याएर बदल्ने सङ्कल्प हामीले गर्नै पर्छ। त्यसको लागि हामी तयार भएर तपाईँहरूको माझमा आएका छौँ। चितवन लगभग देशको मध्य भागमा पर्छ। यो मध्य भागमा जे परिवर्तन आउँछ यो मध्य भागले वरिपरि पनि त्यही सन्देश दिन्छ र देशैव्यापी रूपमा एउटा घन्टीमय वातावरण बन्दै जान्छ। चितवन भनेको न्याय, समानता, समतालाई विश्वास गर्ने जिल्ला हो भन्न म रुचाउँछु, किनभने यही ठाउँ हो जहाँ मेरो सभापतिलाई अप्ठ्यारो पर्दाखेरि र राज्यले प्रतिशोध साध्दाखेरि हामी छौँ, चितवनको जनता छ भनेको भूमि यही नै हो, त्यो थलो यही नै हो। समताको पक्षमा, न्यायको पक्षमा लडाइँ लड्ने जिल्ला हो चितवन। त्यसकारणले म यहाँहरूसँग अत्यन्तै धेरै आशावादी हुँदै र तपाईँहरूलाई अबको भोलिबाट मौन अवधि सुरु हुन्छ। आफ्ना नातागोता इष्टमित्र जति हुनुहुन्छ तपाईँहरूको छर
अत्याचारले यो मन रोको छ, यो मन रोको छ, राम्रो कानुन लेखाउने धोको छ, बग्यो रगत, बग्यो रगत, हिजो भोट दिए पापीलाई दिन्न अब त। यो मन रोको छ, यो मन रोको छ, राम्रो कानुन लेखाउने धोको छ, बग्यो रगत, बग्यो रगत, हिजो भोट दिए पापीलाई दिन्न अब त, बग्यो।